नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रिय सभाको अधिवेशन अन्त्य। संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल मन्त्री परिषदको फागुन 26 गतेको सिफारिसमा अधिवेशन अन्त्य गरिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्तिमा उल्लेख। चालु अधिवेशनबाट पर्यटन विधेयक र चलचित्र विधेयक पारित। सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता गरियो। आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको विश्वास। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने भनाई। आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने उल्लेख। मुद्दा दायर भएका अदालतमा तारिक बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको धारणा। महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। पशुपतिनाथ क्षेत्रको सरसफाई, सजावट, भक्तजनलाई सहज रूपमा मन्दिर दर्शन गराउने व्यवस्थापन पक्ष, सुरक्षा व्यवस्था लगायतका सम्पूर्ण तयारी गरिँदै महाशिवरात्रि पर्वलाई सुरक्षित र मर्यादित बनाउन नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरिने। महाशिवरात्रिका दिन बिहान 2 बजेदेखि नै पशुपतिनाथ मन्दिरको चारवटै ढोका खुला गरिने र मन्दिर प्रवेशका लागि विभिन्न चार स्थानबाट लाइनको व्यवस्था गरिने। भारत सरकारद्वारा निर्वाचनका लागि नेपाल सरकारलाई आवश्यक सवारी साधन हस्तान्तरण। पहिलो लटमा 61वटा, दोस्रो लटमा 254वटा सवारी हस्तान्तरण। बिहिबार तेस्रो लटमा 223वटा सवारी साधन प्राप्त भएको गृह मन्त्रालयद्वारा जानकारी। नेपाली सेनाका लागि 50वटा गाडी समेत हस्तान्तरण। भारत सरकारबाट प्राप्त भएका गाडीहरू सुरक्षा निकायका साथै निर्वाचनसँग सम्बन्धित प्रायोजनका लागि प्रयोग हुने। अन्तर्राष्ट्रिय समाचारमा हिन्द महासागरीय टापु माडागास्करमा शक्तिशाली आँधीका कारण कम्तीमा 31 जनाको मृत्यु। तोमासिना सहरको लगभग करिब 75% भाग ध्वस्त, 4 लाख मानिसहरू विस्थापित। तोमासिना वरपरको जिल्लाबाट दर्जनौं घाइते र सयौं बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिए। र खेल समाचारमा शुक्रबारदेखि राष्ट्रिय T20 cricket प्रतियोगिता हुने। नवलपुरको गैराकोट 9 स्थित नवजागरण खेल मैदानमा हुने प्रतियोगितामा 7वटा प्रदेशबाट 7 टिम तथा आयोजक नवजागरण ग्रामीण विकास केन्द्रको म्याच 11 गरी 8 टिमको सहभागिता रहने। फागुन 5 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विजयी हुने टोलीलाई 3 लाख, उपविजेताले 2 लाख पुरस्कार प्राप्त गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य। चालु अधिवेशनबाट पर्यटन विधेयक र चलचित्र विधेयक पारित। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारद्वारा सहयोग स्वरूप तेस्रो चरणमा 223वटा सवारी साधन हस्तान्तरण। सेनाका लागि पनि थप 50वटा उपलब्ध, प्रहरीका लागि पनि आवश्यक सामग्री प्राप्त हुने। महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। महाशिवरात्रिका दिन बिहान 2 बजे नै पशुपतिनाथ मन्दिरको चारवटै ढोका खुला गरिने। मन्दिर प्रवेशका लागि 4वटा लाइनको व्यवस्था। बंगलादेशमा जेनजी विद्रोहबाट शेख हसिनाको सरकार ढलेको 14 महिनापछि बिहिबार आम चुनाव सम्पन्न। शुक्रबारसम्म मत परिणामको नतिजा आउने अपेक्षा। र आइसिसी T20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालको लज्जास्पद हार, इटलीसँग 10 विकेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21 गते नै निर्वाचन गराउन सम्भव रहेको बताउनु भएको छ। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा सोलुखुम्बु पुग्नुभएका प्रधानमन्त्री कार्कीले सोलु सहित हिमाली जिल्लामा तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचन भयरहित, शान्त, निष्पक्ष र धाँधलीरहित ढंगबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदाता, राजनैतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। सरकारको सम्पूर्ण ध्यान सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन केन्द्रित रहेको जनाउँदै उहाँले सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न निर्देशन दिनुभयो।
कहीँ कतै झैँ झगडा, मनोमालिन्य केही कुराले गर्दाखेरि निर्वाचनकै कुराले चाहिँ रिसिभी त्यस्तो नहोस् पछिसम्म। खालि के हुन्छ, भोट मान्छेले चुनाव भनेको छ, चुनावमा उम्मेदवार उठेका छन्, आफ्ना प्रचार गरेका छन्, होइन? हुन त अहिले सबैतिर राम्रो छ भनिन्छ, वातावरणै राम्रो छ। मिलेर बसेर शान्तसँग भएर बसेर मिलेर आपसमा सहयोग गरेर बन्यो भने बरु उन्नति हुन्छ। त्यो झगडा झै फसाद गरेर के फाइदा छ, फाइदा छैन। त्यसैले सबैले सहयोग गर्नु पर्यो चुनावको बेलामा, मिलेर गरेर मान्छेहरूलाई पनि यसो जागरुक गराइदिनु पर्यो। मतदान आफ्नो खुसीले गर भन्ने होइन, प्रभावमा नपरौँ, आफ्नो खुसीले मतदान गरौँ, चुनाव सम्पन्न होस् है। जिल्ला पनि हो प्राकृतिक रूपबाट यत्रो हिमालहरूदेखि अनि हाम्रो पर्यटकहरूको त आकर्षणको केन्द्र भएको यस्तो जिल्ला, अब नाम चलेको भनौँ न एक प्रकारले जिल्ला हो। र अहिले म अब त तपाईँहरूलाई कति दिन बाँकी छ र 20 दिन बाँकी होला अब निर्वाचन हुनलाई। 20 दिन बाँकी रहँदासम्मको अहिले हेर्दाखेरि यहाँहरूले जसले मलाई बताइरहनु भएको छ, माथि म उसमा गएँ, के नाम चाहिँ हाम्रो क्याम्पमा, त्यहाँको त्यो आर्मीको हुनुहुन्थ्यो उहाँ, त्यहाँको उहाँले पनि बताए अनुसारको चाहिँ यहाँ त्यस्तो नराम्रो केही कतै केही छैन भन्ने, कतै त्यस्तो केही डिस्टर्ब होला, केही बाधा अवरोध होला भन्ने यहाँ त्यस्तो केही छैन भन्ने कुरा चाहिँ थाहा पाएँ।
सो क्रममा प्रधानमन्त्री कार्कीले सोलुखुम्बुको नाम्ची र सल्लेरीमा स्थानीय बासिन्दा र सरकारी निकायका अधिकारीहरूसँग छलफल गर्नुभएको थियो। सल्लेरीबाट प्रधानमन्त्री कार्की नेतृत्वको टोली भोजपुर पुगेको थियो। भोजपुरमा पनि उहाँले मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश नारायण प्रसाद दाहाल र जिल्ला स्थित सुरक्षा प्रमुखहरूसँग छलफल गर्नुभएको थियो। त्यसै उहाँले बिहिबार नै सुनसरीको इटहरी पुगेर कोशी प्रदेशका निर्वाचनसँग सम्बद्ध अधिकारी र सुरक्षा प्रमुखहरूसँग निर्वाचन तयारी र सुरक्षा अवस्थाबारे जानकारी लिनुभएको थियो।
कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेशबाट कार्यान्वयन हुने आयोजनाहरू राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय गरेको छ। विराटनगरमा बिहिबार बसेको कोशी प्रदेश मन्त्री परिषदको बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेशबाट कार्यान्वयन हुने समग्र र विशेष अनुदानका आयोजनाहरू राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय गरेको कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले जानकारी दिनुभयो। बैठकले प्रदेश अनुसन्धान प्रशिक्षक प्रतिष्ठान ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक कानून न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ भने आयोजना छनौट तथा वर्गीकरण आयोजना बैंक व्यवस्थापन कार्यविधिलाई संशोधन गर्नका लागि आर्थिक सामाजिक तथा पूर्वाधार समितिमा लैजाने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा पठाउनको लागि अब कानुन न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ। त्यसै गरी दोस्रोमा आयोजना छनौट तथा वर्गीकरण आयोजना बैंक व्यवस्थापन सम्बन्धी कार्यविधि 2028 लाई मन्त्री परिषदको आर्थिक सामाजिक तथा पूर्वाधार समितिमा पठाउने निर्णय गरेको छ। तेस्रो, आर्थिक वर्ष 2083-84 मा प्रदेशबाट कार्यान्वयन गर्ने सम्पूरक र विशेष अनुदान अन्तर्गतका आयोजना वा कार्यक्रम राष्ट्रिय आयोजना आयोगको विद्युतीय प्रणालीमा प्रविष्ट गर्न पठाउने निर्णय गरेको छ। चौथो, स्मुथ ट्रान्जिसन स्ट्राटेजीको कार्यान्वयनको लागि माननीय मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय एलडिसी ग्रेजुएसन कार्यान्वयन समिति गठन गर्ने निर्णय गरेको छ।
त्यस्तै बैठकले सहज संक्रमण रणनीति कार्यान्वयनका लागि मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय एलडीसी ग्रेजुएसन कार्यान्वयन समिति गठन गर्ने निर्णय गरेको छ।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोषले विभिन्न उपसमिति मार्फत महाशिवरात्रि पर्वको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो।
पशुपतिनाथ क्षेत्रको सरसफाई, सजावट, भक्तजनलाई सहज रूपमा मन्दिर दर्शन गराउने व्यवस्थापन पक्ष, सुरक्षा व्यवस्था लगायत सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको कोषले जनाएको छ। महाशिवरात्रि पर्वलाई सुरक्षित र मर्यादित बनाउन नेपाली सेना, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र कोषको सुरक्षा संयन्त्र समेतबाट सुरक्षा जनशक्ति परिचालन गरिने बताइएको छ। महाशिवरात्रिका दिन बिहान 2 बजे नै पशुपतिनाथ मन्दिरको चारवटै ढोका खुला गरिने र मन्दिर प्रवेशका लागि विभिन्न चार स्थानबाट लाइनको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशीले जानकारी दिनुभयो।
भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुविधाका लागि देहाय अनुसारको बाहिरी रूपमा 4 स्थानबाट दर्शन मार्ग, दर्शन लाइनको व्यवस्था गरी दर्शन गर्ने व्यवस्था मिलाई सोही अनुसार जुत्ता चप्पल राख्ने व्यवस्था, चन्दन वितरणको व्यवस्था लगायत व्यवस्था मिलाइएको छ। यो दर्शन सम्बन्धी व्यवस्थाहरूको लागि चारवटा लाइनको मैले अघि यहाँ सन्दर्भ कोट्याएँ, त्यसलाई विस्तृत रूपमा भन्न चाहन्छु। एउटा लाइन 32 पुतली मैतीदेवी पुरानो बानेश्वर तर्फबाट आउने दर्शनार्थीहरूका लागि गौशाला पिङ्गला स्थान गेट हुँदै बनकाली धर्मशालालाई बायाँ पारेर 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट प्रवेश गरी 64 शिवलिङ्ग मार्ग हुँदै मन्दिर प्राङ्गणभित्र प्रवेश गर्ने र मूलभट्ट निवास पूर्वी बाहिरी दक्षिण ढोका हुँदै फर्कने व्यवस्था मिलाउने। यो दक्षिण ढोकाबाट पसेको लाइन दक्षिण ढोकाबाट नै बाहिर आउँछ। यो लाइनको सहजताका लागि, किनभने मेला अरू बाहिरी भक्तजनहरूलाई पनि डिस्टर्ब नहोस् र लाइनमा बसेका दर्शनार्थीहरूलाई डिस्टर्ब नहोस् भनेर उहाँहरूलाई दुःख नहोस् भन्ने हिसाबले हामीले त्यो क्षेत्रमा 3टा आकाशे पुलको व्यवस्था गरेका छौँ, अस्थायी आकाशे पुल, जसले गर्दा लाइनमा बसेका दर्शनार्थीहरूलाई सहज हुनेछ। अर्को भक्तपुर, ललितपुर, कोटेश्वर, तिनकुने एयरपोर्ट, तिलगङ्गा क्षेत्रबाट आउने दर्शनार्थीहरूका लागि तिलगङ्गा पर्यटक काउन्टरबाट प्रवेश गरी राम मन्दिर, आर्यघाट हुँदै मन्दिरको पूर्वी ढोकाबाट प्रवेश गराई दर्शन गराउने र सोही ढोकाबाट बाहिर फर्कने व्यवस्था मिलाइनेछ। त्यसै गरेर जोरपाटी, कपन, महाङ्काल, चाबहिल तर्फबाट आउने भक्तजनहरूका लागि मित्र पार्क, गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गर्ने र पश्चिम मूल ढोकाबाट फर्किने व्यवस्था मिलाइनेछ। त्यसै गरेर रातो पुल, कालो पुल, चाबहिल, सिफलबाट आउने दर्शनार्थीहरूको लागि जयबागेश्वरी मन्दिर अगाडिको मच्छिन्द्र गणेश, दथुटोल, पाचाटोल, अन्नपूर्ण भण्डार हुँदै भुवनेश्वरीको सानो ढोकाबाट प्रवेश गराई शङ्कराचार्य मठ पूर्वतर्फको आकाशे पुल हुँदै पश्चिम सानो ढोकाबाट प्रवेश गराई ऱ्याम्पबाट दर्शन गराउने र पश्चिम मूल ढोकाबाट फर्किने व्यवस्था मिलाइनेछ। त्यस्तै गरेर दर्शनार्थीहरूको छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 2 बजेदेखि नै श्री पशुपतिनाथ मन्दिरका चारवटै ढोका खोल्ने व्यवस्था गरिनेछ, त्यो मिलाइएको छ। श्री पशुपतिनाथको दर्शन गरी फर्किँदा पशुपतिनाथ मन्दिर प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनहरूको सुविधाका लागि भगवान श्री पशुपतिनाथको चन्दन पश्चिम ढोका बाहिर सानो सदावर्त सतल अगाडि, साथै पञ्चदेवल पूर्व दक्षिण, उमाकुण्ड, दक्षिणामूर्ति, तिलगङ्गा, बनकाली, गौशाला, जयबागेश्वरीमा समेत चन्दन वितरणको व्यवस्था मिलाइनेछ। र यो चन्दन वितरणको लागि कोषका कर्मचारीहरू लगायत हाम्रो अहिले हामी जहाँ छौँ नेपाल वेद विद्याश्रमका बटुकहरूले पनि यसमा चाहिँ नि सहभागिता जनाउनुहुनेछ। त्यसै गरेर अर्को पर्यटक शुल्क तिरी टिकट लिएका तेस्रो मुलुकका पर्यटकलाई मेला क्षेत्रमा मन्दिर प्राङ्गण बाहेक अवलोकन भ्रमण गर्न दिने व्यवस्था मिलाइनेछ, उहाँहरूलाई पनि सहजता अपनाइनेछ। यही तरिकाले हामीले सुरक्षा संयन्त्रसँग यो व्यवस्थापन गरेका छौँ।
त्यस्तै पाशुपत क्षेत्रमा मांस, मदिरा, गाँजा, भाङ, चरेस आदिको भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न, नगराउन समेत कोषले सचेत गराएको छ। महाशिवरात्रि मनाउन पशुपतिनाथ मन्दिरमा विभिन्न देशबाट साधु सन्तहरूको समेत आवागमन भइसकेको कोषले जनाएको छ। यस वर्षको महाशिवरात्रि फागुन 3 गते आइतबार मनाइँदैछ। भारत सरकारले निर्वाचनका लागि नेपाल सरकारलाई आवश्यक सवारी साधन हस्तान्तरण गरेको छ। बिहिबार गृह मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई भारत सरकारले उपहार स्वरूप प्रदान गरेको सवारी साधन हस्तान्तरण गर्नुभएको हो। भारतले पहिलो लटमा 61वटा, दोस्रो लटमा 254वटा सवारी हस्तान्तरण गरेको थियो भने बिहिबार तेस्रो लटमा 223वटा सवारी साधन प्राप्त भएको गृह मन्त्रालयका प्रवक्ता अनन्त काफ्लेले जानकारी दिनुभयो। त्यस्तै नेपाली सेनाका लागि 50वटा गाडी समेत हस्तान्तरण भएको उहाँले बताउनुभयो। भारत सरकारले नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराउने प्रहरीका सामग्रीहरू पनि आउने क्रममा रहेको प्रवक्ता काफ्लेले जानकारी दिनुभयो।
भारत सरकारबाट नेपाल सरकारलाई यो जुन आगामी आम निर्वाचनलाई हुने सपोर्टको सन्दर्भमा आज हामी तेस्रो लटको चाहिँ गाडी हस्तान्तरणको कार्यक्रम सम्पन्न भएको छ। अहिलेसम्म पहिलो लटमा 61वटा, दोस्रो लटमा 254वटा र आजको लटमा 223वटा गाडीहरू चाहिँ ह्यान्डओभर भएको छ भने सँगसँगै आज नेपाली सेनाको लागि 50वटा गाडीहरू चाहिँ हस्तान्तरण भएको अवस्था छ र कतिपय भारत सरकारले नेपाल सरकारलाई अनुदान स्वरूप उपलब्ध गराउने यो प्रहरीका सामग्रीहरू चाहिँ कतिपय आइसकेको र कतिपय आउने क्रममा छ। यी गाडीहरू मूलतः सुरक्षा निकायहरूलाई र सुरक्षा सम्बद्ध निकायहरूमा र निर्वाचन सम्बद्ध निकायहरूमा क्रमशः हस्तान्तरण हुन्छ।
भारत सरकारबाट प्राप्त भएका गाडीहरू सुरक्षा निकायका साथै निर्वाचनसँग सम्बन्धित प्रायोजनका लागि प्रयोग हुने गृह मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विपक्षीलाई गाली नगरी चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। बिहिबार रूपन्देहीमा आयोजित निर्वाचन केन्द्रित पार्टी सदस्य भेटघाट कार्यक्रममा उपसभापति शर्माले प्रतिस्पर्धाका नाममा दुश्मनी खडा गरेर वा विपक्षीलाई गाली गरेर नभई कांग्रेसले अघि सारेका एजेन्डाका आधारमा चुनावी मैदानमा होमिन नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको हो। नेपालको सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र आवश्यक कानूनहरू बनाउने कामका लागि बदलिएर आएको कंग्रेसले देशको नेतृत्व गर्ने गरी पार्टीलाई पहिलो दलको रूपमा स्थापित गराउनु पर्ने उहाँले बताउनुभयो। शर्माले चुनाव जित्नका लागि यसअघि कंग्रेसले गरेको कामहरू नै पर्याप्त रहेको दावी गर्नुभयो।
नेपालमा सुशासन स्थापित गर्ने, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने, गर्नुपर्ने कानुनहरू, बनाउनु पर्ने कानुनहरू, कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग सम्बन्धित कानुनहरू, अख्तियारलाई पुनर्संरचना गर्ने कुराहरू संवैधानिक परिषदमा बसेर कङ्ग्रेस, एमाले, माओवादी, न्यायाधीश र अरू बसिराखेर राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर यो र त्यो भनेर छुट्याइरहेका मानिसहरूबाट यो देशमा नियन्त्रण गर्ने गराउने कुराहरू राम्रोसँग हुन सकेनन्। त्यसलाई पनि बदल्ने हो। नेपाली काङ्ग्रेस पार्टी त्यसमा कठोरतापूर्वक जाने। तर यी सबै कुरा गर्नका लागि सबभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टी, बदलिएको काङ्ग्रेस पार्टीले निर्वाचनको मैदानबाट पहिलो दलको रूपमा आउनुहोस्। तर जाँदै गर्दाखेरि अर्को ख्याल गर्नुहोला, म आग्रह गर्न चाहन्छु, हाम्रा साथीहरूले बोल्दै गर्दाखेरि कतिपय ठाउँमा गरेका कमेन्टहरूको बारेमा कुरा आउँछ। अहिलेसम्म धन्यवाद छ, कुनै पनि उम्मेदवार 165मा एकजना मात्रै पनि उम्मेदवारलाई निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्यो भनेर कारबाहीको सूचीमा या स्पष्टीकरणको सूचीमा राख्नु परेको छैन। उम्मेदवारहरूले संयम राख्नु भएको छ। तर म आग्रह गर्छु पाँचैजना उम्मेदवार साथीहरूलाई, चुनाव जित्नका लागि तपाईँले काङ्ग्रेसले गरेका कामहरू राख्दै गर्दा पुग्छ, प्रचारका साथीहरूले राख्दै गर्दा पुग्छ। दुश्मनीको मैदान होइन, निर्वाचनको मैदान भनेको दुश्मनीको अखडा होइन। यो विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भन्ने कुरा काङ्ग्रेसको निर्देशिकामा लेखिएको छ। हामीले त्यो कुरा ख्याल गर्न जरुरी छ। यो देशमा नेपाली काङ्ग्रेस पार्टीले त्यो कर्म गरेर जाँदै गर्दाखेरि, निर्वाचनमा नयाँ ढङ्गले नयाँ सोचका साथ जाँदै गर्दाखेरि निर्वाचन मार्फतबाट राजनीतिको रूपान्तरणको सन्देश हामीले दिने हो। काङ्ग्रेसको मञ्चतिर फर्केर हेर्दै गर्दा, एउटा जेनजी पुस्ताको युवकले हेर्दै गर्दा, लाइभमा हेर्दै गर्दा, ओहो काङ्ग्रेसको चाहिँ उम्मेदवारहरूले 1 घन्टा बोल्नुभयो, 50 मिनट बोल्नुभयो, 5जना बोल्नुभयो, 2 घन्टा लाएर बोल्नुभयो सबै मिलेर। तर कहीँ पनि विपक्षीलाई गाली गर्ने कुरा नगरिकन काङ्ग्रेस चुनाव लड्न सक्दो रहेछ, आफ्नो कामको दममा लड्न सक्दो रहेछ, संस्कारको दममा लड्न सक्दो रहेछ भन्ने कुरा हामीले स्थापित गरेर जाने हो। त्यसको अर्थ आलोचनै नगर्नुहोस्, व्यङ्ग नै नगर्नुहोस्, हामीमाथि गरेको प्रहारको जवाफै नदिनुहोस्, बिल्कुल होइन, जवाब दिनुहोस्, व्यङ्ग्य आवश्यकता अनुसार स्वस्थ व्यङ्ग्य गर्नुहोस्, तर कसैलाई पनि गाली नगरिकन जान सक्ने तागत हामीले राख्नु छ।
नयाँ सोचका साथ निर्वाचनमा जाँदै गर्दा राजनीतिक रूपान्तरणको सन्देश दिन सक्नुपर्ने उहाँको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रियसभाको चालु अधिवेशन अन्त्य गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले फागुन 1 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रियसभाको अधिवेशन अन्त्य गर्नुभएको हो। संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको फागुन 26 गतेको सिफारिसमा अधिवेशन अन्त्य गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकै गएको र अन्य कुनै महत्त्वपूर्ण बिजनेस नभएकै कारण सरकारले राष्ट्रिय सभाको अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। चालु अधिवेशनबाट पर्यटन विधेयक र चलचित्र विधेयक पारित भएको छ भने सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिनेमा विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न उपस्थित हुनुभएका लामिछानेले सञ्चारकर्मीसँग कुरा गर्दै अहिले तारिक बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्नेमा विश्वास व्यक्त गर्नुभएको हो। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उहाँले बताउनुभयो। उहाँले मुद्दा दायर भएका अदालतमा तारिक बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिरहेको धारणा राख्नुभयो।
प्रक्रियालाई, कानुनी प्रक्रियालाई, अदालती प्रक्रियालाई जहिले पनि सम्मान गर्नुपर्ने हुन्छ। हामीले न्याय पाउने भनेकै सम्मानित अदालतबाट नै हो। जे जस्तो भए तापनि, अनुसन्धान अभियोजन जे जस्तो भए पनि अदालतप्रति नै हाम्रो विश्वास हो, मेरो विश्वास सधैँ छ, मेरो सम्मान सधैँ छ। हाम्रा असन्तुष्टि पनि हामीले कोर्ट रुममै राख्ने हो, बहसका क्रममा नै राख्ने हो, तर प्रक्रियालाई सघाउनुपर्छ भन्ने कुरामा म एकदम अडिग पनि छु। त्यस कारण यो त एक मेरो एउटा बाध्यकारी पनि बनाइएको छ, आफै आउनुपर्छ। त्यस्तै किसिमको मुद्दा लगाइएको हुनाले म एउटा आशा र अपेक्षासहित अदालतहरूमा 5वटा अदालतमा महिनामा पुग्नु परिहाल्छ। कहिलेकाहीँ चाहिँ अलि दौडादौडै हुन्छ। अब यो अदालतलाई मध्यनजर राखेर तालिकाहरू पनि त्यसरी बनाउने कोसिस गरेको छु। अलिकति भरगोल त भएकै छ, तर पनि म कोसिस गर्छु। मैले भनिहालेँ नि, कानुनी राज्यको स्थापना गर्न हामी हिँडेका हौँ। त्यस कारणले हामीले नै कानुनी राज्यलाई चाहिँ अथवा अदालती प्रक्रियालाई चाहिँ नि राम्रोसँग चाहिँ यो अवलम्बन गरिन, मध्यनजर गरिन भने अप्ठ्यारो परिहाल्छ। त्यस कारणले सम्मानित अदालतप्रति ससम्मान म आफूमाथि लागेका झुटा मुद्दाहरू खेप्दैछु, लड्दैछु, गुण तिर्दैछु कसैको।
सभापति लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने उल्लेख गर्नुभयो। शुक्रबारदेखि राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता हुने भएको छ। नवलपुरको गैडाकोट 9 स्थित नवजागरण खेल मैदानमा हुने प्रतियोगितामा 7वटा प्रदेशबाट 7 टिम तथा आयोजक नवजागरण ग्रामीण विकास केन्द्रको मेयर्स 11 गरी 8 टिमको सहभागिता रहनेछ। फागुन 5 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विजयी हुने टोलीलाई 3 लाख, उपविजेताले 2 लाख पुरस्कार प्रदान गरिने प्रतियोगिताका संयोजक रामचन्द्र सापकोटाले जानकारी दिनुभयो। म्यान अफ the सिरिजलाई 25,000, उत्कृष्ट ब्याट्सम्यान, बलर, फिल्डर तथा किपरलाई जनही 15,000 रुपियाँ पुरस्कार दिइनेछ।
पोखरामा जारी आहारारा पोखरा गोल्ड कपमा मनाङ मर्स्याङदी क्लबले नेपाल एपीएफ क्लबलाई पराजित गरेको छ। बिहिबार पोखरा रंगशालामा भएको खेलमा मनाङ मर्स्याङदीले एपीएफ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। आगामी 9 फागुनसम्म चल्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्तर क्लब आमन्त्रित आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा Nepal APF club, Nepal police club, Machhindra football club, church boys united, Manang Marsyangdi club, Jawalakhel युवा क्लब, प्लानिङ बोइज युनाइटेड र फ्रेन्ड्स क्लब र आयोजक टोली सहारा क्लब पोखरा रहेका छन् भने विदेशी टिमका रूपमा उज्बेकिस्तानको आवा फुटबल क्लब, भारतको थन्डरबोल्ट नर्थ युनाइटेड र हङकङको गोर्खा इन्टरनेसनल फुटबल क्लब सहभागी रहेका छन्। प्रतियोगितामा च्याम्पियन टोलीले 14,01,000, उपविजेताले 7,01,000 रुपियाँ पाउने आयोजकले जनाएका छन्। आईसीसी पुरुष टी20 विश्वकपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा बिहिबार भएको इटाली विरुद्धको खेलमा नेपाल 10 विकेटले पराजित भएको हो। नेपालले दिएको 124 रनको लक्ष्य इटालीले बिना कुनै विकेट 12.4 ओभरमा पूरा गर्यो। इटालीका लागि एन्थोनी मोस्काले 62 र जस्टिन मोस्काले 60 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 19.3 ओभरमा सबै विकेट गुमाएर 123 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 27 रन बनाए। यस्तै रोहित पौडेलले 23 र आसिफ शेखले 20 रन बनाए भने दिपेन्द्र सिंह ऐरी 17 रनमा आउट भए। करण केसी 18 रनमा अभिजित रहे। इटालीका बलरमध्ये क्रिस्टान कालु गामागेले 4 ओभरमा 18 रन दिँदै 3 विकेट लिए। यस्तै बेन मानेन्टीले 9 रन खर्चेर 2 विकेट झारे भने जसप्रीत सिंह र जेजे स्मोट्सले समान 1-1 विकेट लिए। यसअघिको खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। लगातार दोस्रो हारसँगै नेपालको सुपर 8को सम्भावना कठिन बनेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।